अहिलेसम्म त के पनि भएको छैन। अनि त्यही हिँड्नु हो त, यहाँबाट हिँड्नु हो। अब ऊ त
के हिँडेको? भूत नै हिँडेको। तपाईँले देख्नुभयो?
मैले उहाँबाट यहाँ चाहिँ जलाएर बस्तीबाट हुन्छ यहाँबाट यहाँ यो झारपिन खोलो र पारी जलुकेको छरो यहाँको साउनी खोलाको यहाँ परको आइसुकै हिँड्ने हो।
पश्चिम दाङको एउटा गाउँ, घना जङ्गलको छेउमा छ एक्लो मात्र घर। उमेरले 60 कटिका बुढा आमा र बाबा मात्र बस्छन् यो ढल्नै लागेको घरमा। अहिलेसम्म छोराछोरी एउटा पनि भएनन् रे। हामीहरू उनीहरूको घरमा पुग्ने बेला एक्ला बुढा बाबा टोलाउँदै यताउता गर्दै थिए। भत्किनै लागेको घर भित्र सुत्न मिल्दैन।
फेरि अन्त गएर सुत्ची, पानी आयो भने पानी नआए बेला बाहिर सुत्ने हो।
बाहिर भएका भुल्लाभुल्ली भुइँमा राखेर सुत्ने गर्छन्। घर छेउैबाट मूल बाटो छ। भन्छन भूत यही बाटो ओहोर दोहोर गर्छ। भूतलाई त कति पटक देखिसके। कहिलेकाहीँ जम्का भेट पनि हुने गर्छ।
आफ्नो बाटो हिँड्छ, आफ्नो बाटो जान्छ। अहिले अहिलेसम्म त के पनि भएको छैन।
भूत किन आउँछ?
अनि हिँड्नु हो त, यहाँबाट हिँड्नु हो। अब ऊ त
के हिँडेको? भूत नै हिँडेको। तपाईँले देख्नुभयो?
मैले उहाँबाट यहाँ चाहिँ जलाएर बस्तीबाट हुन्छ यहाँबाट यहाँ यो झारपिन खोलो र पारी जलुकेको छरो यहाँको साउनी खोलाको यहाँ परको आइसुकै हिँड्ने हो।
बाघ भालुको पनि एकदमै डर छ। न त खाने घाँस छ घरमा, न त बस्ने बास। दाङ जिल्लाको A1 टेलिभिजनका अमृतमानले एउटा अभियान सञ्चालन गरेका छन् उनको घर निर्माणको, तर सहयोग एकदमै कम आएको छ। प्रस्तुत गर्दैछौँ उनै बुढा बाबा आमाको यथार्थ यस्तो अवस्था र कुराकानी।
बा नमस्कार,
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ र आमा तपाईँको के त श्रीमती बस्नु रहेछ यो डाँडोमा, एउटा भत्किएको घर रहेछ। यहाँ तपाईँ र तपाईँको श्रीमती मात्रै बस्नुहुन्छ।
हजुर,
अनि छोराछोरी छैनन् तपाईँका?
छैन छैन,
जन्म नै नभएको कि
जन्मिनु भएको अहिले जन्मिनु भएको
नजन्म? पहिलेदेखि तपाईँहरू यहीँ बस्नुभयो?
हामी रोल्पाबाट, रोल्पाबाट
रोल्पाबाट आउनुभएको। रोल्पामा के थियो, घर थियो कि के थियो?
छैन त। यही उ बुक छ खामो खुट्टा गएको अर्को छेउमा दिएको थिएँ, बसेको थिएँ मेरो। त्यहाँबाट अब तल दाङ जाम भनेर आमालाई लिएपछि थोडा डुलिन तर ठाडीमा बस्यो, पर कहाँ कहाँ बस्यो, र यहाँ बस्यो, बल्ल बल्ल यो पातो बस्यौँ ठाडो बाटोमा। त्यहाँबाट अलिअलि आफ्नो गराल्नु त भनेर मैले गराएँ। अनि
कति वर्षको हुनुभयो तपाईँ?
म भइहाल्ने साथी
60 हुनुभयो।
साथी पनि
आज चाहिँ कहाँ जानुभएको छ तपाईँको श्रीमती?
अस्ति क्या पो त, अस्ति क्या हो, अस्ति क्या हो, आज 2 दिन 3 दिन भनिदिउँ गयो भने गएबाट 3 दिन भयो।
अस्ति जानुभएको।
आज आउनु पर्ने भएर आज कहाँ कहाँ बसी त आमा भने गई, बा कहाँ गई त।
यो डाँडोमा तपाईँ एउटा भत्किन थालेको घरमा तपाईँ र तपाईँको श्रीमती मात्रै बस्नुहुने रहेछ होइन?
अहिले
काम चाहिँ के गर्नुहुन्छ?
कहाँ के छैन छोरा, के छ
केही छैन। पैसा कहाँबाट कमाउनुहुन्छ? भात चामल होइन कसरी जुटाउनुहुन्छ?
यी चल्ला बेचेर छोरा, अलिअलि
कसरी?
चल्ला बेचेर
चल्ला बेचेर? कुखुराका चल्ला बेचेर? कुखुरा पाल्नु भएको छ?
अलि छ के दुःख दुःख त्यसै भएर
अब यो घरमा तपाईँको केही देखिँदैन। यो चाहिँ कहिले बनाउनु भयो तपाईँले?
यो त्यसै माइतीले दाजुले गरिदियो भने क्या यो अपि
उठ्नुभयो, घर देखाउनु पर्यो।
देखाउनु पर्यो।
कसरी कहिले बनाउनु भयो त यतिको?
यो भयो 3 वर्ष भयो।
कसले बनाइदियो यो चाहिँ?
त्यसै दाजुले गरिदियो भने क्या यो।
तपाईँको श्रीमतीको माइतीले?
गाह्रो भने के राम्रो छ जाने, यो मुसेर खोलेको छ भने डर लाग्ने गाह्रो छ जाने।
भत्किन थालेको जस्तो छ त।
यो फुटेको थियो कि पारीको फुटेको थियो कि सब भत्किने हो क्या,
अनि तपाईँको जग्गा जमिन छ कि छैन?
यही हो क्या।
ए हो, यहाँ त केही पनि उब्जनी हुन्न त, ढुङ्गा मात्रै देख्छु म।
यही ढुङ्गै माथि त्यही खायो लाग्यो सक्यो भन्ने माथि छ यो सिस्ने माथि, अरू केही छैन।
भित्र हामीलाई देखाउनुहुन्छ कस्तो छ?
भित्र कहीँ छैन क्या, टोटारो छ, घर टोटारो छ यहाँनिर हेरे ऊ त्यो पनि चल्ला छैनछन्, सबै छैनछन्।
एकचोटि हेर्नुहोस् न, भित्रै हेर्नुहोस्, भित्रै हेर्नुहोस् न एकपल्ट।
हजुर ए खतम छ, खतम छ।
यहीँ पकाउनुहुन्छ कि कुखुरा थुन्नुहुन्छ यहाँ?
हजुर ऊ यो भएर यस्तो भएको छ कि हिउँले चुन्छ कि
ए
धर धर चुन्छ। पुरानो खिल ठोकिएका हुन्
तपाईँ यहीँ बाहिर सुत्नुहुन्छ, यहाँ के गर्नुहुन्छ भित्र?
यहाँ। अहिले ऊ पानी छ, पानी आयो भने त यो खा पोखरी बस्छ।
पोखरी हुन्छ यो। यतापट्टि के छ अर्कोमा?
यो त भाइ यो त अब उस्ती छ के, उस्ती छ।
उस्तै छ है। अनि श्रीमती कहाँ सुत्नुहुन्छ, तपाईँ कहाँ सुत्नुहुन्छ?
यसो सिलगढी अन्त गएर सुत्ची, पानी आयो भने, पानी नआए बेला बाहिर सुत्ने हो।
जङ्गली जनावरको डर हुन्न तपाईँ बाहिर सुत्दा? एक्लो घर रहेछ डाँडोमा,
के
बाघ भालु आउँदैन?
हामी भएको के अन्त आफ्नो बाटो हिँड्छ, आफ्नो बाटो जान्छ। अहिले अहिलेसम्म त के पनि भएको छैन।
भूत पनि आउँछ यहाँ।
अनि पहिले पहिले त हिँड्नु हो त, यहाँबाट हिँड्नु हो। अब उता
के हिँडेको? भूत नै हिँडेको। तपाईँले देख्नुभयो?
मैले वहाँबाट यहाँ चाहिँ जलाएर बस्ती बेला हुन्थ्यो यहाँबाट यहाँमा यो झारपिन खोलो र पारि जलुकेको छरो यहाँको साउनी खोलाको यहाँ परको आइसक्यो हिँड्ने हो।
भूत नै
अहिले कहीँ अब यहाँ घर हाल्ने चाहिँ कहाँ जान्छ
तपाईँले देख्नुभयो?
भोलि देखेँ मैले
कस्तो कस्तो हुन्छ?
हरिलो हुन्छ कि।
रातिमा देख्नुभयो? जम्का भेट होइन, हामीले त विश्वास गर्दैनौँ भूत हुन्छ भन्ने, तपाईँले कसरी विश्वास गर्नुहुन्छ त? हुन्छ नै।
मैले जब भेटायो भने खतम पार्छ
अनि त्यस्तो अवस्था यहाँबाटै भूत हिँड्छ भन्नुहुन्छ, यहाँ तपाईँको घर अगाडि वारिपारि
नै। पहिला यही हो कि बाटो यही हो।
भूतकै बाटै यो। हामीले त विश्वास गर्नै गाह्रो पर्छ यस्तो कुरा, तर पनि डर त हुन्छ होइन, रातिमा पक्कै पनि डर हुन्छ।
डर त लाग्दैन,
तपाईँलाई डर लागेन त्यसरी यो यही तपाईँकै घर छेउबाट भूत हिँड्ने बाटो यही भन्नुहुन्छ?
यही हो नि त। यो वरपर गर्ने त यही हो होइन। डर त लागेर के डर, कहाँ जाने अनि जाने ठाउँ छैन।
जाने ठाउँ छैन। के खानुहुन्छ त? खै केही देख्दिनँ मैले त, यहाँ कहाँ छ तपाईँको खानेकुराहरू?
के त्यो कहिले
यहीँ उभिनुहोस् न, एकै ठाउँ उभिएर कुरा गर्नुहोस् न।
त्यसरी लिने हो सामान। हजुर
के खानुहुन्छ, कहाँ राख्नुहुन्छ त खानेकुराहरू?
खानेकुरा निहुरो दिउँसो खान्थ्यो, अन्त त्यसरी बस्ने भयो।
त्यसै पनि बस्नुहुन्छ कहिले काहीँ भोकै?
के अरे उहाँले त्यही हो। अन्त म त जस्ता तसो हुन्थ्यो म, यो खानु पिउनु पनि यो कमजोर हुन्थ्यो मान्छे।
हजुर, अस्तिको पल्ट साथीहरूले चामल ल्याइदिएर आउनुभएको अरे, तपाईँहरू हुनुहुन्थेन अरे हो?
म बाँसमा आएको थिएँ क्या, पारी पारी डाँडोतिर।
बास माग्नु भएको थियो। अनि त्यो चामल खाएर सक्यो कि छ कि अझै के के कुराहरूको आवश्यकता छ तपाईँलाई?
छैन सकिन लाग्यो त, देखेको थियो मैले। अनि अब त्यस्तो हो।
ए यो बोरामा के हो यो?
अब यो ऊ हो बाल्लो उयो
तपाईँलाई अभाव भएको पहिलो कुरो त बस्नलाई बासै रहेन रहेछ, अरू के खानेकुराहरूको पनि समस्या छ,
हजुर समस्या छ सब
लाउने लत्ता कपडाहरूको पनि समस्या रहेछ,
छैन, छ सब छ क्या।
समस्या छ। कसैले नेपालीहरूले, सारा नेपालीहरू जति हुनुहुन्छ उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ, के को आवश्यकता महसुस गर्नुहुन्छ अथवा के भन्नुहुन्छ नेपालीहरूलाई, के सहयोग गर्दै हुन्थ्यो आफ्ना दाजुभाइ दिदीबहिनीहरूले भन्ने लाग्छ?
सहयोग त कोही गर्नु अब हेर्ने भने छन्, सहयोग गर्नु त छैन।
हेर्ने मान्छे छन्, सहयोग गर्ने छैनन् जस्तो लाग्छ है।
त्यही हो छोरा, त्यही हो।
कसैले चामल ल्याइदियो केही ल्याइदियो भने यहाँ चाहिँ तपाईँलाई अभाव रहेछ, त्यो चाहिँ राखेर खाना खाउँला भन्ने त्यस्तो चाहिँ छ।
छ, त्यही हो, त्यही हो छोरा। होइन जति दुःख हो कि दुःख भयो के गर्नु र।
तपाईँ बाहिरै सुत्नु हुने रहेछ, पानी आएको बेलामा त पानी एकदमै चुहिने रहेछ, घर भत्किन थालेको छ होइन?
सानो त्यो छोरा दुई बेला भड्क्यायो यो मैले लगाएर गाह्रो हो कि यो।
दुई फेर भत्कियो, पानी पनि छैन र यहाँ। तपाईँको खानेपानी कहाँबाट ल्याउनुहुन्छ?
पानी पनि छैन, खाने पानी ऊ वहाँबाट हो,
बोकेर ल्याउनुहुन्छ खोलाबाट?
खोलाबाट बग्छु मैले। र पानी खाने पनि गाईले खाने पनि हत्ती छ, मान्छेले खाने पनि हत्ती छ। अनि अब
हस् त, कसैले सहयोग गर्यो भने हामीले पक्कै सहयोग लिएर आउनेछौँ।
हजुर
धेरै मनकारी नेपालीहरू हुनुहुन्छ होइन। यो एउटा दाङको घोराइभन्दा माथि पर्दो रहेछ तपाईँको जङ्गलको छेउमा होइन। यहाँ भनिहाल्नुभयो बाघ भालुको डर, भूत प्रेत हिंसा पनि भन्नुभयो, कतिको हो होइन त्यो त थाहा छैन, तैपनि त्यसो भन्नुभयो।
उसो बाटो हिँड्छ, ऊ आफ्नो बाटो हिँड्छ त्यो रसको त्यो।
हजुर, पक्का पनि सहयोग आयो भने हामीले सहयोग लिएर आउनेछौँ। डाँडामा एक्लो घर रहेछ तपाईँको होइन। अमृतजीले थालेको प्रयास पुरा होस् हाम्रो कामना छ। कुरा गर्नुभयो, आमा चाहिँ हुनुहुन्न रहेछ, फेरिको पल्ट आउँदा तपाईँको श्रीमतीलाई हामीले भेटेर कुरा गर्नेछौँ। धन्यवाद हजुर।
हजुर फेरि आउनु होला, फेरि आउनु होला।